प्रदेशसभा स्थापना भएको शनिबारबाट 2 वर्ष पूरा भएको छ। 2 वर्ष पहिले आजकै दिन प्रदेश सरकार गठन भएको दिनलाई आधार मानी फागुन 3लाई सरकारले प्रदेश स्थापना दिवस मनाएको हो। दिवसको अवसरमा शनिबार बुटवलमा प्रभात फेरी निकालिएको छ। बुटवल उपमहानगरपालिका पनि स्थापनाको 61औं वर्ष अवसरमा संयुक्त रूपमा र्‍याली निकालिएको छ। बुटवलको राजमार्ग चौराहाबाट विभिन्न बाजागाजा झाँकी सहितको र्‍यालीले बजार परिक्रमा गरेको थियो। र्‍यालीमा विभिन्न जात जाति र समुदायका झाँकी, पञ्चे बाजा, भजन कीर्तन, लाखे नाच, मयूर नाच समेत प्रदर्शन भएको थियो। उक्त र्‍यालीमा प्रदेशका मन्त्रीहरू, सभामुख, उपसभामुखहरू, मन्त्रालयका कर्मचारीहरू, नेपाल प्रहरी, सर्वसाधारण लगायत सयौंको संख्यामा सहभागिता रहेको थियो। सभामा बोल्दै प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले बजेट परिचालनमा यो वर्ष स्थानीय निकाय तथा प्रदेश सरकार विगत भन्दा बढी क्रियाशील भएको दावी गर्नुभएको छ। पुँजीगत खर्चलाई थप संस्थागत र क्रियाशील बनाउन सके अझ बढी उपलब्धिहरू हासिल गर्न सकिने बताउँदै उहाँले प्रदेश सरकार नागरिकले देख्ने बिन्दुमा आएको उल्लेख गर्नुभयो।
सफल भएका छौँ। छोटो समयमा सङ्घीयताले एउटा सार्थक स्वरूप प्राप्त गर्दै गएको छ र हाम्रो प्रदेश सरकारले यस बिचको अवधिमा सङ्गठन संरचनामा उल्लेखनीय प्रगति हासिल गरेको छ र हामीले 7वटा मन्त्रालयसहित विभिन्न प्रकारका सङ्गठन इकाइहरू निर्माण गरेर 171वटा सङ्गठन इकाइहरू प्रदेशका तर्फबाट विकास निर्माण र सुशासनको कार्य सम्पन्न गर्ने गरी निर्माण गरेका छौँ र त्यसका माध्यमबाट अगाडि बढ्न लागिरहेका छौँ। र यो बिचको अवधिमा हामीले झन्डै 2400को हाराहारीमा जनशक्ति प्राप्त गर्न सफल भएका छौँ र त्यसका माध्यमबाट हामी सङ्घीयताको अभ्यास गर्दै अगाडि बढ्न सफल भएका छौँ।
प्रदेशसभाको 2 वर्ष पूरा भएको अवसरमा शनिबार बुटवलमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै पोखरेलले संघीय सरकारले साझा सूचीका कानून नबनाउँदा प्रदेशले काम गर्न कठिन भएको उल्लेख गर्नुभयो। साझा सूचीका कानून बनेका छैनन्, हामी साझा सूचीका कानूनको पर्खाइमा छौं। उहाँले अगाडि भन्नुभयो, आशा छ यसै अधिवेशनबाट ती साझा सूचीका कानून बन्नेछन्। मुख्यमन्त्री पोखरेलले प्रदेश सरकार कानून निर्माण र बजेट परिचालनको दृष्टि पहिलो भएको भए पनि साझा सूचीका कानून र केन्द्रका जिम्मेवारीका केही काम समयमा सम्पादन नहुँदा प्रदेशका कानून निर्माणमा कठिनाई भएको बताउनुभयो। कर्मचारी समायोजनको विधिवत अन्त्य नभएको बताउँदै पोखरेलले केन्द्र सरकारबाट 4000ले जनशक्ति स्वीकृत गरी काम अगाडि बढेको जानकारी गराउनुभयो। कर्मचारी समायोजनको काम अझै बाँकी छ। हामीलाई आवश्यक जनशक्ति प्रदेश लोकसभा आयोग गठन गरी नियुक्त गर्ने प्रक्रिया अगाडि बढाइएको छ। मुख्यमन्त्री पोखरेलले भन्नुभयो, प्रदेशलाई प्रविधियुक्त बनाउने योजनामा प्रदेश सरकार रहेको बताउँदै उहाँले सुशासनका दृष्टिले अब्बल प्रदेश बनाउने प्रतिबद्धता जनाउनुभयो। प्रदेशलाई प्रविधियुक्त बनाउन सूचना तथा प्रविधि प्रतिष्ठान गठन गरेर अगाडि बढाएका छौं, मुख्यमन्त्री पोखरेलले भन्नुभयो। प्रदेश सरकार औद्योगिक क्षेत्रहरूको विकास र विस्तार गर्ने काममा लागेको बताउँदै उहाँले केन्द्र सरकारले जग्गा दिएमा उद्योग स्थापना गर्नका लागि आवश्यक पूर्वाधार बनाउने उल्लेख गर्नुभयो। लुम्बिनी प्रादेशिक अस्पताललाई प्रदेश गौरवको आयोजनाको रूपमा निर्माण गर्न सुरु योजना अगाडि बढाइएको तथा जिल्ला अस्पतालहरूको विकास र स्तर उन्नति गर्ने काममा प्रदेश सरकार लागेको उहाँले उल्लेख गर्नुभयो। शिक्षाको क्षेत्रमा सामुदायिक विद्यालयहरूलाई आवश्यक सहयोग गर्ने तथा विद्यालयहरूमा प्राविधिक शिक्षा र उच्च शिक्षाका लागि विद्यार्थीहरूलाई अन्यत्र जान नपर्ने वातावरण बनाउन लागेको मुख्यमन्त्री पोखरेलले बताउनुभयो। बुटवलको राजमार्ग चौराहाबाट विभिन्न जात जाति तथा संघ संस्थाको प्रतिनिधित्व गर्दै उपस्थित भएको र्‍याली बुटवलको बहुमुखी क्याम्पसमा पुगेर मूल समारोहमा परिणत भएको थियो। र्‍यालीमा विभिन्न वेशभूषा तथा सांस्कृतिक झाँकीहरूका साथै परम्परागत वस्तुहरूको प्रदर्शन गरिएको थियो। कार्यक्रमको अवसरमा प्रदेश 3बाट संविधान दिवसको अवसरमा घोषणा भएका 37 जनालाई विभिन्न पदकद्वारा विभूषित गरिएको थियो। यसैगरी प्रदेश 5बाट सहभागी भएका साफ च्याम्पियनसिपमा सहभागी भई विभिन्न विधामा पदक विजेता खेलाडीहरूलाई नगद रकमसहित सम्मान समेत गरिएको थियो।